दर्शक महानुभावहरू, यति बेला भोजपुरे नमुना नाङ्लो सेल एन्ड घरेलु उत्पादन धरान 5 पूर्णपथ सम्पर्क नम्बर यति भनेर उहाँको स्टल रहेको छ। यहाँ चाहिँ बाँसले बनाएको सामान जस्तो छ। दाजु स्वागत छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म धनेश राई।
तपाईँ कहाँबाट आउनुभयो?
मेरो पुर्ख्यौली घर चाहिँ भोजपुर, अहिलेको बसाइ चाहिँ धरान 9 पूर्णपथ।
धरान 9। यो तपाईँले आफै उत्पादन गर्नुभयो हो?
हजुर, यो चोयाको चिज चाहिँ हाम्रो पुर्ख्यौली पेसा हो। पुर्खैदेखि हाम्रो बाजे बराजु कहिलेदेखि पुर्ख्यौली पेसाबाट चाहिँ हामी चोयाको आइटम चाहिँ हामी सबै हामी यो मन्द्रो भयो, यो नाङ्लो, डालो, चाल्नो, ठुन्चे यिनीहरू चाहिँ सबै हामी उत्पादन गर्छौँ। अनि यिनीहरू काठको सामानहरू हल्का हामी उत्पादन गर्छौँ। त्यसपछि यो गाँजाबाट बनेको ब्यागहरू छ। यो चाहिँ अन्त्यबाट हामीले चाहिँ जस कलेक्सन गरेर हामीले मिलेर जस्तै अब व्यवसाय जस्तै उत्पादन मिलेर चाहिँ हाम्रो सामान उहाँहरूले सेल गर्नुहुन्छ, हामी यसो सेल गरेर चाहिँ
यहाँ एक्सपोमा तपाईँले राख्नु भएको छ स्टल। यो सामानहरू एउटा नाङ्लो, एउटा मानौँ नाङ्लोलाई बजारमा कति पर्छ?
बजारमा हामी तल बेच्दाखेरि चाहिँ अब यहाँ यसको चाहिँ यति नै भन्नु सकिन्छ जस्तै, किनभने हाम्रो जस्तो अर्डर अनुसारको चिज हामी बनाउँछौँ, एउटा साइज अनुसार हाम्रो 8-10वटा साइजको बनाउँछौँ। त्यो साइजले गर्दाखेरि हामी जस्तै बजारको भाउभन्दा हामी 20देखि 50 रुपियाँसम्म कम बेच्दैछौँ यहाँ चाहिँ।
यहाँ चाहिँ बजार भाउभन्दा 50 रुपियाँसम्म
20देखि 50सम्मको काम हामीले चाहिँ एकदम डिस्काउन्ट।
के के पाउँछ यहाँ? अरू के के पाउँछ?
हाम्रोमा पाउनेको नाङ्लो, डालो, चाल्नो, ढाकी, मुढा, फिपी, खोङ्गी, तपाईँ चिया छान्ने बाँसबाटै बनेको, अनि त्यसपछि यो माछा बोक्ने मासु उहिलेको जमानामा मासु जोख्ने यो टुलो, अनि त्यसपछि यो तुङनाम, यो किराँत के पो यलम्बर बाजा भन्छ तुङनाम, यो मादलको ताल बज्छ होइन, योहरू भयो। अनि त्यसपछि तपाईँको हामीसँग पाउने भनेको यो मुढाहरू भयो, अनि यो जाँटो, ओक्ली, काठको ओक्ली, त्यसपछि यो काठको तोङ्बा, अनि त्यसपछि यो कपहरू पनि छ काठबाट बनेको।
काठबाट बनेको यो काठ कि बाँसबाट बनेको?
काठबाट हो हजुर, यो चाहिँ काठबाट हो। बाँसको पनि पाउँछ हामीसँग, यो चाहिँ काठको हो। अन्त ससाना चिज
यो यति बेला देशमा रोजगार छैन भन्दै अब विदेशी लिने पलायन हुने चाहिँ अब धेरै छ, तर यति बेला बाँसबाट नै हामीले यति धेरै उत्पादन गर्न सकिरहेछौँ। हाम्रो अझै पनि गाउँघरमा जाने भने पाखाबारीमा बाँस त्यत्तिकै लडिरहेछ, तर युवाहरू सबै खाडीतिर गइरहेछन्। यो बाँसबाट यति धेरै कुराहरू बनिरहँदाखेरि देशमा पनि त रोजगार रहेछ नि त। यसलाई के भन्न चाहनुहुन्छ, कसरी हेरिरहनु भएको छ?
म चाहिँ अब मेरो विचारमा चाहिँ यो जस्तो हामीले पुर्ख्यौली पेसामा बाँसको बारेमा हामीले नाङ्लो, डालो, यो मन्द्रहरूको बारेमा हामी काम गरिरहेछौँ। यसमा के छ भने मेरो विचारमा र मैले एकचोटि नगरपालिकामा पनि एकचोटि कुरा राखेको थिएँ धरानमा, यो चाहिँ कुरा राखेर हामीले औजार पनि उहाँ मेयरले दिनुभएको छ, खुकुरीहरू के के अन्य चिजहरू, त्यही भएर यो प्रदर्शन पनि गरेको मैले, त्यो उहाँको हतियारले हामी बनाएको भन्ने चिज। त्यो औजार लगायत हामीले चाहिँ के माग गरेँ, मैले चाहिँ के माग गरेँ, एउटा बजार व्यवस्थापन हाम्रो राम्रो छैन, अहिले पेट पालो मात्रै भइरहेछ। बजार व्यवस्थापन अलिकति कुनै सङ्घ संस्थाले बजार व्यवस्थापन गरिदिए अलिअलि, जस्तै हामीलाई लगातको बारेमा, औजारको बारेमा चाहिँ केही चिज अलिक अपडेट गरिदिएमा अझ हामीले चाहिँ के गर्नु सकिन्छ र अरू मान्छे पनि जस्ट लागि पर्न सक्छ भन्ने। जस्तो हामीले अहिले त गर्दैछौँ एउटा खुकुरी एउटा कर्दाको भरमा हामीले काम गरिरहेछौँ। औजार भनेको हामीसँग आधुनिकता आएको केही छैन, जो बाजे उहाँहरूले गर्नुभएको छ त्यही मात्रै गरिरहेछौँ। अब यो चिज यो चाहिँ प्रायः किराँतहरूले धेरै लाउँछ होइन। यो शिरफुल पहिला पहिला जमाना सबैले लाउँथ्यो, किनभने सुन चाँदी किन्नु सक्दैन थियो, यो लाएर ठ्याक्कै शिरमा लाउनुहुन्थ्यो उहाँहरूले।
यो गहना
अझ गहना, यो शिरफुल, यो चिजहरू यो धेरै लोप भइसकेको चिजहरू। तर मैले यो चिजहरू र यो ढिकी भयो, जाँटो भयो, यिनीहरू चाहिँ यसको यो मैले देखाउनुको कारण चाहिँ जस्ट 60 सालदेखि यताको नानीहरूले यो चिज सोद्धाखेरि थाहा रहेनछ।
थाहा छैन अझै पनि। अब अहिले त मोडर्न जमाना भयो, सबैलाई मोडर्न मोडर्न मात्रै कुरा चाहिन्छ। अब बाँसले बनेको सामानहरू यो के हो भनेर देखायो भने पनि, ऊ त्यो नाङ्लोले देखायो भने पनि चिन्न मुस्किल हुन्छ, किनकि अहिले प्लास्टिकको सामानहरू आयो नि त। त्यसले गर्दाखेरि पनि प्रभाव त पर्छ
हजुर, त्यसो भएको हुनाले मैले बिक्री वितरण मात्रै नभएर म चाहिँ मेरो अभियान चाहिँ के छ भने हामी नेपालको उत्पादन र नेपालीले चाहिँ सबै चिज चाहिँ हामीले युज गर्नुपर्छ र यो चिज भनेर चिन्नुपर्छ। यो जस्ट विदेशको मान्छेले गोरालाई सोध्यो भने यो हालोको नाम भनिदिन्छ, तर हाम्रो नानीहरूले सोध्यो भने जान्दैन।
भनिन्छ। अहिले जान्दैन।
यो कुरा चाहिँ मेरो मान्ने चाहिँ त्यो हो, हामीले सबैले जान्नुपर्छ। र हाम्रो यो जो जति हामीले यो उत्पादन गरिरहेछौँ यो चिजहरू चाहिँ हाम्रो नेपालमा उत्पादनको हामीले नै चाहिँ युज गर्नुपर्छ। एउटा मसँग अहिले ल्याइनँ, त्यो एउटा चिन्डो भन्छ, तपाईँलाई थाहा छैन, एउटा चिन्डो भनेको चाहिँ प्रायः राईले युज गर्ने हो, तर त्यो राईले मात्रै युज गर्ने चिज होइन। त्यसको चाहिँ के बन्छ भने एउटा तुमलेक बन्छ।
त्यो धेरै इन्टरभ्यूमा मैले भनेको छु, धेरै ठाउँ बोलेको छु होइन। म त यहाँ बसन्तपुर, गाईघाट, रामपुर कता कता मलाई त बोलाउँछ नि, म चाहिँ गएको छु। त्यो चाहिँ त्यो तुम्लेक चाहिँ हामीले युज गर्नु चाहिँ किन भन्दाखेरि त्यो विदेशको चाहिँ 1000 रुपियाँ हालेर हामीले प्लास्टिकको टुम्लेक युज गरिन्छ भने एउटा हाम्रो गाउँघरमै आफ्नै बारीमा फलेर गर्न सक्ने एउटा टुम्लेक, एउटा नौले चिज पनि देखिने, एउटा पैसा पनि नपर्ने, त्यो भएको हुनाले त्यो चिजहरू युज गर्ने र त्यस्तो खालको चाहिँ अभियान चाहिँ मैले चाहिँ गरिरहेको छु। र मेरो अब अभियान भन्नाले अब अभियानमै त अब सबै कुरो छ, एउटा पेसा पनि हो मेरो होइन। यो पेसालाई चाहिँ भुल्नु हुँदैन भने मेरो सबै परिवार, मेरो मिसेस, नानीहरू मेरो दुईवटा छ, नानीहरूले पनि बुझ्नुहुन्छ, सबैले म सिकाउँछु।
परिवारै लागेर काम गरिरहनु भएको छ। अहिले अलिकति म यो गाँजाको लुगातर्फ जोड्न चाहन्छु। नेपाल सरकारले गाँजालाई बल्ल बल्ल मान्यता दिला त दिला जस्तो पनि भइरहेछ, तर पूर्ण रूपमा दिन सकेको छैन। गाँजा खेती हुन्छ तर पूर्ण रूपमा खुल्ला रूपमा गाँजा खेती गर्न सकिएको छैन। तर हामी देखिरहेछौँ गाँजाबाट बनेको लुगाहरू हेर्नु त कति राम्रो हुन्छ। यो गाँजा प्रतिबन्ध भइरहेको अवस्थामा गाँजाबाट पनि यदि राम्रो लुगाहरू बन्दो रहेछ, यो सरकारले बुझ्न नसकेको हो कि के हो?
यो अब खासै म यो खेती नै गरेर अब गरिराख्ने मान्छे त होइन, र पनि मेरो बुझाइअनुसार र मैले पनि त्यो भएको कारणले यो प्रडक्टहरू मैले यो सेलमा, यो बजारमा लिएको हो। यो हामीले देखाउनुपर्छ र गर्नुपर्छ भन्ने मेरो मान्ने, किन यो चिजले अलिकति सरकारले नै नबुझेको जस्तो मलाई चाहिँ लाग्छ। किनभने धेरै कुराहरू योबाट आउने रहेछ, तपाईँको यो कोटहरू भयो, टोपी भयो, ब्याग भयो, हरेक चिज। यो चिज अब हाम्रो बारीमा चाहिँ उत्पादन गरेर गर्नु सक्ने चिजहरू चाहिँ हामीले प्रतिबन्ध लगाएपछि अरू कुराको चाहिँ हामीले चाहिँ विदेशी चाहिँ अब हजुर विदेशमा गएर मान्छेले मिहिनेत गर्नुपऱ्यो।
निर्यात गरेको गरे
अब जस्तै अब अहिले खुल्ला गरिदियो भने आफ्नै बारीमा कसैले चाहिँ गाँजा रोपेर पनि पेट पालो गर्नु सक्ने रहेछ भन्ने कुरा बुझियो। यो गाँजा मात्रै यो जस्तै अब त्यसो त अब त्यस्तै गर्ने भने त अब चुरोट खैनीहरू पनि नहुनुपर्ने हो, तर विदेशीहरू चाहिँ हामीले ल्याएर खाइन्छ, यहाँ चाहिँ सेल हुन्छ, तर यहाँ नेपालमा भएको चाहिँ किन प्रतिबन्ध लाउने भन्ने हो। तर यो खुल्लै गर्नुपर्ने भन्ने मेरो मान्ने होइन, तर सकेसम्म खुल्ला गरेर गऱ्यो भने चाहिँ यो चिजहरूबाट चाहिँ हामीले पनि केही पेट पालो चाहिँ गर्न सक्छौँ।
के नियम कानुन बनाएर दिगो रूपमा चाहिँ अब सरकारले नै यसलाई लगानी गरेर हुन्छ या कडा अब केही कानुनहरू बन्देज लगाएर भए पनि यसको उत्पादन गर्न सक्यो र यसबाट चाहिँ लत्ता कपडा जस्ता कुराहरू चाहिँ उत्पादन गर्न सक्यो भने पक्कै पनि केही हदसम्म रोजगार पनि सिर्जना हुन्छ, देशलाई पनि आर्थिक टेवा पुग्न सक्छ नि त।
त्यही मेरो पनि भनाइ चाहिँ त्यो, म धेरै ठाउँमा यसको बारेमा यो जब मैले यो चिजहरू बोक्न थालेपछि धेरैले मलाई इन्टरभ्यू लिएको छ होइन, मैले त्यही भनेको छु। त्यसो गर्दाखेरि अलिकति केही हुन सक्ने र गर्न सक्नेसम्म चाहिँ अलिकति नियम कानुनहरू बनाएर यसलाई चाहिँ खुल्ला रूपमा गरिदिए राम्रो जस्तो मेरो बुझाइमा, किनभने धेरैले मन पराउने रहेछ र धेरै टिक्ने पनि रहेछ यो चिज। यो चाहिँ विदेशी चिज अब तपाईँले चाइनाबाट अथवा कुनै ठाउँबाट ल्याइन्छ, अब के भन्छ आज छ भोलि छैन भन्ने खालको, जस्तै यो हप्ता किनेर एउटा ब्याग बोकेर हिँडेको देखिन्छ, तर अर्को हप्ता ब्याग बोक्दाखेरि अर्को अर्को ब्याग हुन्छ, किनभने फाटिगयो भन्छ। तर त्यो यो त तपाईँको पोहोर मैले बेचेको नि अहिले बोकिरहेछ भनेपछि यो चिज भनेको चाहिँ हाम्रो धेरै राम्रो कुरा रहेछ भनेर चाहिँ योगहरू गर्ने। र यो अब त्यही हाम्रो घरेलु चिजहरूमा यो जस्तै अब चोयाको बारेमा चाहिँ मैले नगरपालिकामा पनि आएर सामान्य नाङ्लो डालो यिनीहरूको लागि चाहिँ कुनै तालिमहरू भएमा, तालिमहरू चाहिएमा तालिमहरू पनि म दिन सक्छु, अथवा कसैले चाहिएमा होइन, एक दुईजना मात्रै भने मेरै घरमा आयो भने फ्रीमा पनि सिकाउन सकिन्छ होइन। त्यस्तो कुराहरू। तर मेरो टाइम मिलाएर, मेरो टाइम कतिखेर मिल्छ त्यतिखेर मेरो अब मैले मात्रै नभएर मेरो मिसेसले पनि सिकाउन सक्नुहुन्छ, मेरो छोराहरूले पनि सिकाउन सक्नुहुन्छ। यो चिजहरूको लागि चाहिँ कि अब हाम्रो नेपालले अथवा यो के अरे हाम्रो वाणिज्य सङ्घले होइन, अनि त्यसपछि नगरले कसले गर्नु सक्छ कि बजार व्यवस्थापनहरू यो अझ हामीले त अब बाजेले गरेको देखेर मात्रै गरेको हो, यो यसले के गर्दा चाहिँ हुन्छ, यसले चाहिँ के अहिलेको युगमा चाहिँ कस्तो खालको चाहिँ गर्दा हुन्छ भन्ने कुरो अझ उहाँहरूले चाहिँ सल्लाह सुझाव दिएमा कि हामी पेट पाल्नुदेखि अलिक कपडा पनि राम्रो लाइन्छ कि भन्ने हाम्रो आशा चाहिँ छ।
हुन्छ दाजु, जानकारी दिनुभयो, धन्यवाद। र बजारभन्दा सहुलियत मूल्यमा यहाँ पाइयोस् होइन, जति पनि उपभोक्ताहरू आउनुहुन्छ, जति पनि सामग्री किन्न आउनुहुन्छ, उहाँहरूले बजारमा भन्दा यहाँ चाहिँ केही हदसम्म भए पनि सहुलियत होस्।
मैले यो टिकटकतिर, यो तपाईँको फेसबुकतिर पनि लगाएको छु। जस यो हाम्रो बजारभन्दा सस्तो मूल्य पाउने, सुपथ मूल्यमा पाइने र जानकारको लागि पनि कुनै कुरा तपाईँले किन्नु पर्दैन, यहाँ आएर मसँग भएको चिजको बारेमा जान्न चाहनुहुन्छ, मैले जानेको कुरा सिकाउँछु, तपाईँले जानेको कुरा सिकाउनु भन्ने चाहिँ मैले उसमा पनि लगाएको छु। प्रत्येक व्यक्तिले म बोलाएर यो हेर सोध्नुहोस् न सोध्नुहोस्, यसको के नाम हो भनेर सोध्नुहोस्, म भनिदिन्छु, तपाईँले जाने मलाई भन्नुहोस् भनेर चाहिँ मैले धेरै कुरा हाम्रो नेपालीको उत्पादन, नेपालको उत्पादन, अब यो हाम्रो चिजहरूको लागि चाहिँ धेरै नै मैले चाहिँ जे प्रचार प्रसार गर्दैछु भनौँ न, उहाँहरूलाई चाहिँ त्यस्तो जानकारी गर्दैछु। हुन्छ।
र दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न बाँसले बनेका सामग्रीहरू, काठले बनेका सामग्रीहरू, स्थानीय उत्पादनहरू चाहिँ तपाईँले यहाँ सहजै रूपमा पाउन सक्नुहुन्छ। र साथसाथै गाँजाबाट बनेको लुगा, गाँजा नेपालमा प्रतिबन्ध भए तापनि गाँजाबाट यति राम्रो राम्रो कपडाहरू बन्छ, यति धेरै टिक्ने कपडाहरू बन्छ। देखिरहनु भएको छ, यो सबै गाँजाबाट बनेका कपडाहरू यहाँ झुन्डाइएको छ। ब्यागहरू देख्न सक्नुहुन्छ, पर्सहरू, धेरै कुराहरू चाहिँ गाँजाबाट बनाउन सकिन्छ। तर यति बेला नेपाल सरकारले यसलाई मान्यता नदिरहेको अवस्था छ भने छिटोभन्दा छिटो चाहिँ यसलाई मान्यता दिएर गाँजाबाट हुने उत्पादनलाई चाहिँ बनाउन सक्यो भने देशले एउटा आर्थिक पाटोमा नयाँ कोल्टे फेर्छ कि भन्ने आशा र भरोसा पनि जागिरहेको छ। ल दाजु, अरू स्टलहरू के के छन् त? कस्तो कस्तो स्टलहरू अरू बाँकी छन्? म यहाँ चाहिँ शङ्खसभा अल्लो अनि सुती कपडाको उद्योग, तपाईँ हो सञ्चालक? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नरेन्द्र कुलुङ हो।
तपाईँ शङ्खसभाबाट आउनुभयो, यो अल्लोले बनेको,
हजुर, शङ्खसभाबाट। हजुर, अल्लोले बनेको।
यो अरू कपडाभन्दा के फरक छ?
यो भनेको अब जुन स्थानीय कच्चा पदार्थबाट बनाएको, जुन खेर गइरहने, एक वर्षमा खेर जाने चिज हो र यो भनेको एकदमै स्वास्थ्यको लागि राम्रो पनि छ र स्थानीयलाई अब जुन त्यहाँको दिदीबहिनीलाई रोजगारी पनि दिएछ र यो छुट्टै प्रकारको यसको कपडा बनाइन्छ र विदेशसम्म निर्यात गर्न सकिन्छ र यो अरू कपडाभन्दा चाहिँ यो स्वास्थ्यको लागि राम्रो पनि हो। त्यसैले यो
के छ यो तपाईँले आफै उत्पादन गर्नुहुन्छ कि अल्लो बेचेर तपाईँहरूले कहीँ प्रशोधन गरेर गर्दै हुनुहुन्छ? कसरी उत्पादन भइरहेछ यो कपडाहरू, कसरी ल्याइरहनु भएको छ?
सबैजना मिलेर बनाउने, एकजनाले बनाउन सकिँदैन, सबै हातले बनाउने चिज हो। त्यसैले यसमा सबैको संलग्नता हुन्छ, दिदीबहिनी दाजुभाइ सबैको। यसमा उद्योग त अब घर घरै भन्दा हुन्छ।
कहाँ छ यसको उद्योग चाहिँ कहाँ छ?
यसको शङ्खसभाको सिलिचुङ गाउँपालिका विशेष गरी यसको बन्ने ठाउँ चाहिँ हो, धागो उत्पादन गर्ने ठाउँ चाहिँ त्यहाँ हो र बनाउने त धागो जहाँ लग्यो त्यहीँ बन्ने हो, बनिहाल्छ। अहिले शङ्खसभाको खाँदबारीमा धेरै बन्छ।
के छ अब अरू सामान्य कपडा भन्दा यो कतिको महँगो छ, सस्तो छ, के छ?
अब अरू पनि अब महँगै हुन्छ र यो अब मिहिनेत अनुसार त अब भोको छैन, सरदरमा अब त्यसलाई अलिकति मिहिनेत अनुसार चाहिँ अब त्यसको महँगो चाहिँ छैन, ठिकै हो। अब
एउटा कोट किन्नु पर्यो भने, अल्लोको कपडाको कोट किन्नु पर्यो भने कति पर्छ?
हाम्रो कपडालाई 2500सम्ममा हुन्छ र अब सिलाएकोलाई 6000 6500 त्यस्तो पर्न आउँछ।
6,500 एउटा कोटलाई मात्र। अल्लो भएर पनि होला, स्थानीय उत्पादन पनि भयो, स्थानीयलाई रोजगार पनि दियो, हातले बनेको कपडा पनि भयो।
एकदम त्यो खेर जाने चिजलाई पनि अब सदुपयोगमा आयो र रोजगारी पनि भयो। यो छुट्टै प्रकारको यो यसको भनौँ न यसको पहिचान पनि छ र यो खेर जाने चिज हो अनि त्यहाँको दिदीबहिनी दाजुभाइलाई रोजगारी पनि दिएछ। र
अब एक्सपोमा आउनु भएको छ होइन, तपाईँ एक्सपोमा स्टल राखिरहनु भएको छ, बजारको मूल्यभन्दा एक्सपोमा केही हदसम्म सस्तो होस् भनेर नै यहाँ दर्शकहरू के अरे ग्राहकहरू आउनेहरू हो होइन? के छ एक्सपोको लागि चाहिँ छुट छ कि छैन? एक्सपोमा ल्याएर चाहिँ के छ?
अब हामीले त्यहाँको मूल्यमा दिने हो। अब यो भनेको अब 2500सम्ममा हामी बेच्छौँ भने अब बजारमा लिएको त 4000मा बेच्यो, यहाँ कतिजनाले 4000मा किनेको छ फरक। र अर्को यो अल्लो सेम टु सेम अहिले जुन मैले धरानमा हेरेको छु कुनै पनि अल्लो छैन, अल्लो सेम रङ बनाएर सुतीको अल्लो भन्दै बेच्ने एउटा यो यसले गर्दा यसलाई अलिकति केही सस्तो भएकोले यसलाई चाहिँ असर चाहिँ भएको छ। यो भनेको ठिक छ, त्यो सुतीको पनि बेच्नु पाउनुपर्छ, तर अल्लो भनेर चाहिँ हुँदैन, यो सुती नै हो भन्नुपर्छ। अल्लोको नाम राखेर हामीलाई यसले चाहिँ हामीलाई ठुलो असर एकदम।
कृषकहरूलाई चाहिँ घाटा बनाइरहेको छ।
अब केही सस्तो हुन्छ सुतीको धागो, जति पनि बजारमा ब्यागहरू पर्स आएको छ त्यो सबै सुती हो, तर के भनेको छ हेमको 100% लोगो पनि लगाएको छ, अल्लो पनि भनेको छ, तर त्यो चाहिँ गर्नु हुँदैन। त्यो सबैको आफ्नो ठाउँमा होइन, अल्लो अल्लै हो।
अल्लोको कपडा कसरी चिन्ने? अब तपाईँले भनिहाल्नुभयो अल्लो र सुती एउटा एउटै देखिन्छ भनेर, कसरी चिन्ने त?
त्यो अल्लो सेम।
अब
अब अल्लोको धागो भनेको एउटा मिलेको लेभलले हुँदैन, हातले तानेकोले त्यहीँ ठुलो पनि हुन्छ सानो पनि हुन्छ।
यहाँ अलिकति देखाइदिनुहोस् न कसरी, अब यहाँ पनि होला होइन, यो कसरी चिन्ने कसरी?
यो अल्लो, यो अल्लो भनेको यस्तो हो, दुईवटा कारण छ, एउटा एक लेभलको धागो हुँदैन होइन, अलिकति कडापन हुन्छ, अनि रङ पनि फरक फरक हुन्छ। एउटै जुन धागोमा खैरो पनि त्यही हुन्छ, त्यहाँ कालो पनि हुनसक्छ, सेतो पनि हुनसक्छ, त्यसैले त्यो फरक छ। त्यो यसो राम्रो धागो हेर्दा त्यो सुतीको मिलेको धागो हुन्छ एउटै लेभलमा, र अर्को कुरो अलिकति नरम हुन्छ, अल्लोको कडा हुन्छ, त्यसको एउटा लेभल धागो हुँदैन, त्यसरी त्यो फरक छ। रङ पनि त्यो अर्को अलिक उता गएपछि अर्को अर्को पनि हुन्छ, कपडा पनि कति ठाउँ अलिक धर्के पनि देखिन्छ। उही हेर्नुहोस् यो सलको त्यहाँ धर्को छ, त्यसमा हुँदै हुँदैन, त्यसको धर्के हुँदैन, एउटै लेभलको रङ। तर के हो भने बजारमा अहिले हाम्रो अल्लोलाई विस्थापन अलिकति ओझेलमा पार्नको कारण चाहिँ यो हो, यो चाहिँ हाम्रो ठुलो समस्या भएको छ। त्यसैले
यसलाई स्थानीय सरकारहरूले कसरी हेरिरहेछ, तपाईँको गाउँपालिका नगरपालिकाहरूले कसरी हेरिरहेछ, तपाईँहरूलाई साथ सपोर्ट गरेको छ कि छैन, के छ?
अल्लोमा गरेका छौँ, ट्रेनिङ दिएको छ होइन, यसलाई अलिकति प्रबन्धन गर्ने होइन, केही जस अल्लोलाई सपोर्ट भएको छ भन्छु म।
सपोर्ट दिइरहनु भएको छ। तपाईँलाई हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अल्लो अल्लो अल्लै हो होइन, सुती सुती त्यो चाहिँ चिन्नु होला छैन, लाइनै छैन तल्लोमा आउनुहोस्। त्यो अलिकति जुन हामी अल्लो किन्नेले चाहिँ चिनेर किन्नु होला। सस्तो हुने बित्तिकै यो अल्लो पनि होइन, हाम्रो अल्लो सस्तोमै आउँदैन, त्यसैले यो हेरेर थाहा पाएर होइन। तर के भन्छ भने सङ्खुवासभाकै भन्छ, त्यो सङ्खुवासभा यो विशेष अल्लोको उत्पादन हुने ठाउँ, र यसलाई चिनेर मात्रै किन्नु होला, सस्तो भनेर नकिन्नु होला। यो अल्लै होइन, 100% त्यो सुती हो। अल्लोको रङ बनाएर अल्लोको हाम्रो जुन सेम टु सेम हाम्रो अल्लोको डिजाइन छ, हाम्रो कोटको कपडा सेम टु सेम बनेर आएको छ, डिजाइन त्यही अल्लो पनि त्यस्तै देखिन्छ, तर होइन, एकदम अल्लोको छुट्टै हुन्छ, रङ तलमाथि एक खालको हुँदैन, धागो एक खालको हुँदैन हातले तानेको, त्यसैले अलिकति कडा हुन्छ त्यो सुती भनेको अलिक नरम हुन्छ, फरक छ। र अब जुन हाम्रो अल्लो किन्नेहरूले चाहिँ चिनेर सोधेर नै किन्नु होला भन्न चाहन्छु म।
हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हामीलाई सम्पर्क गर्नुहोला, मेरो सम्पर्क नम्बर 9842163218मा सम्पर्क गर्नुहोस्।
अल्लोकोले बनेको कपडा चाहिएमा
चाहिएमा, नभए तपाईँ अल्लो चाहिँ हुँदै होइन।
भनेपछि सुतीको कपडा ल्याएर अल्लोको धाग भइरहेछ।
अल्लो त्यो जब सस्तो पनि बेचिन्छ, अल्लो हाम्रोदेखि ल्याएको हामीले 4000सम्म पनि बेचेछ, अलिकति त्यो पनि अलिकति मर्का हुन्छ ग्राहकलाई, केही मिलाएर दिनु होला भन्न चाहन्छु।
हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँ तपाईँहरूलाई खाँदबारीको अर्ग्यानिक अल्लोले बनेको कपडा चाहिएमा चाहिँ एक्सपोमा लागेको यो स्टल नम्बर 56मा आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र।